आजबाट नेपाल प्रहरीको सर्वोच्च पद महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सम्हाल्दैछन्। उनी नेपाली जनताको जीवधनको सुरक्षा दिने पहिलो सुरक्षा निकाय नेपाल प्रहरीको 33औं महानिरीक्षक हुन्। यहाँसम्म आइपुग्दा नेपाल प्रहरीले भोग्नु परेका आरोह अवरोहको सूची लामो होला, तर त्यो भन्दा बढी आलोचना र आरोप पनि खेप्नु परेको इतिहास साँची छ। नयाँ बनेका प्रहरी प्रमुखले यो संगठनलाई कुन रूपमा अघि बढाउँछन् भन्ने चासो सबैमा छ र उनले यस अघिका प्रहरी प्रमुखहरूको भन्दा अलि लामो समय काम गर्न पनि पाउनेछन्। प्रत्यक्ष राजनीतिक हस्तक्षेपका कारण बदनामी कमाएको नेपाल प्रहरीको शिर उच्च राख्न कति सफल बन्छन् त्यो त समयले देखाउनेछ। लामो अनुभव, कठिन मोर्चाहरूको अभ्यास र संगठनप्रतिको निष्ठाका कारण उनी यो पदमा पुगेका कार्कीबाट नेपाली जनता र प्रहरी संगठनले पनि धेरै आशा गरेको छ। कार्कीले नेतृत्व सम्हाल्दै गर्दा देशको सुरक्षा परिस्थिति अत्यन्त संवेदनशील छ। भर्खरै जेनजी आन्दोलनको हिंसात्मक लहरबाट प्रहरी संगठन थिलथिलो भएको छ। 3 प्रहरी कर्मचारीले ज्यान गुमाए, 400 भन्दा बढी प्रहरी कार्यालयमा तोडफोड र आगजनी भयो, हतियार लुटिए र 98,000 राउन्ड गोली हराए। यी घटनाले प्रहरीको भौतिक संरचना मात्र होइन, मनोबललाई समेत धरापमा पारिदिएको छ। मनोबल गिरेको प्रहरी संगठनलाई पुनः संयोजन र ऊर्जा दिनु कार्कीको पहिलो र अत्यावश्यक चुनौती हो। जेनजी आन्दोलनमा सिधै फिल्डमा उपस्थित भएर घटनालाई नजिकबाट नियालेका कार्कीलाई संगठनका पीडा थाहा छ। अब उनको पहिलो काम प्रहरी कर्मचारीलाई आत्मबल दिलाउने र प्रहरी नागरिकका लागि भन्ने भावनालाई व्यवहारमा उतार्ने अर्को चुनौती छ। अहिले दुर्गा प्रसाई समूहले 7 मङ्सिरबाट आन्दोलनको घोषणा गरेको छ। जेनजी आन्दोलनको समयमा राज्य संयन्त्रको ढिलाइले भएको क्षतिले सरकार र सुरक्षाप्रति अविश्वास बढाएको छ। त्यसैले प्रसाई आन्दोलन हिंसामुक्त र संयमित बनाउनु कार्कीको दोस्रो परीक्षा हुनेछ। यसैबीच आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन नजिकिँदैछ। एमाले चुनाव नहुने दावी गर्दै वैकल्पिक सुरक्षा समूह बनाइरहेको अवस्थामा निर्वाचनलाई भयरहित, निष्पक्ष र विश्वसनीय बनाउनु आइजिपीको सबैभन्दा ठूलो जिम्मेवारी हुनेछ। फरार कैदीहरू, लुटिएका हतियारहरू र विभाजित राजनैतिक वातावरणबीच निष्पक्ष निर्वाचन सम्भव बनाउनु सजिलो हुने छैन। 23 र 24 भदौको घटनामा भएका मृत्यु, गोलीकाण्ड र तोडफोडका छानबिनका नतिजा कार्यान्वयनमा आउने बेला प्रहरीकै भूमिका निर्णायक हुनेछ। तत्कालीन उच्च पदाधिकारीहरू विरुद्ध उजुरी परे पनि त्यो कागजमा थामिएको छ। आयोगको सिफारिस कार्यान्वयन गर्ने बेला प्रहरी संगठनले राजनीतिक दबाव र कानुनी जिम्मेवारी बीचको सन्तुलन कसरी राख्छ भन्ने कार्कीको नेतृत्व क्षमताको अर्को मापन हुनेछ। नेपाल प्रहरीभित्रको अनुशासन, पारदर्शिता र प्रणालीगत सुधार पनि कार्कीको दीर्घकालीन परीक्षा हो। भनसुनमा आधारित सरुवा बढुवा, पावर एक्सर्साइज र स्रोत साधनको असमान वितरण जस्ता समस्या संगठनभित्र गढेका छन्। यी समस्याको अन्त्य गर्न कार्कीले आन्तरिक संयम र कडा नीति अपनाउनु पर्नेछ। आगजनी र तोडफोडका कारण 74 प्रहरी भवन पूर्ण रूपमा नष्ट भएका छन् र 222 आंशिक रूपमा क्षतिग्रस्त छन्। अस्थायी टहरामा बसिरहेका प्रहरीलाई दीर्घकालीन समाधान दिनु कार्कीको दायित्व हो। भिड नियन्त्रणका लागि आवश्यक उपकरण र आधुनिक प्रविधिको अभावले सुरक्षाकर्मीहरू अझै उच्च गतिको गोली प्रयोग गर्न बाध्य छन्। यी संरचनागत कमजोरीलाई सुधार्न नसकेसम्म प्रहरीको दक्षता र नागरिकको विश्वास बढ्ने छैन। दानबहादुर कार्कीले अबका 20 महिना प्रहरी प्रमुखको रूपमा बिताउनेछन्। यो अवधिमा उनले संगठनलाई केवल नियन्त्रणको औजार होइन, नागरिकको सुरक्षा साझेदारका रूपमा पुनर्स्थापित गर्न सके भने उनको नाम सफल प्रहरी प्रमुखका रूपमा इतिहासमा अंकित हुनेछ। तर यदि उनले पनि अघिल्ला नेतृत्वहरू जस्तै औसत प्रदर्शनमै सीमित रहे भने संगठनको गहिरो घाउ अझ गहिरो खतरा रहन्छ। आइजिपी कार्कीका लागि यो पद भन्दा बढी एउटा परीक्षा हो। संगठन, सरकार र नागरिक बीच हराएको विश्वास पुनः स्थापना गर्ने। उनले भौतिक संरचना पुनर्निर्माण, मनोबल पुनर्जीवन, चुनाव सुरक्षा र न्यायिक निष्ठा यी चार स्तम्भमा सन्तुलन कायम गर्न सके भने प्रहरीप्रतिको जनविश्वास पुनः जाग्नेछ, नत्र प्रहरी संगठन फेरि राजनीतिक र प्रणालीगत कमजोरीको दलदलमा फस्नेछ।